यो अहिलेको जुन के अरे कोभिडको जुन आपतकालीन अवस्थाबाट संसारभरिको जुन अवस्था हामीले फेस गरिरहेका छौँ, खास गरी काठमाडौँको हकमा भन्नुपर्दाखेरि अहिले भर्खरै के अरे प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि कुराहरू आइसकेको छ र यो निषेधाज्ञा जारी गराउने क्रममा यी सम्पूर्ण जुन निर्णयहरू गरेका छन् त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि महानगरीय प्रहरी परिषदले विशेष सुरक्षा योजना बनाउनेछ र यो सुरक्षा योजना बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नका लागि फिल्डमा यी सम्पूर्ण तोकिएका कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि सम्पूर्ण प्रहरी जनशक्ति परिचालन हुनेछ।
अफिसमै थियो अरे। होइन, अब हामीले 16 गतेदेखि लागू हुने गरी उ गरियो, निषेधाज्ञा जस्तो। अब सबै अब पहिले लकडाउन जस्तो थियो त्यस्तै अफिसहरू पनि अत्यावश्यक बाहेक बन्द गर्ने भनेको छ। अब त्यो गर्ने व्यक्ति केही बन्द। अब यसो कार्यालय नहुने, पालो पहरा मिलाएर अब कार्यालय खोल्नु पर्यो। अत्यावश्यक सरको मुद्दा सुद्धा पनि परेर उतै नियन्त्रण जानुपर्छ।
र यसमा हाम्रो जुन
अब अदालतको हकमा त अब विशेष होला नि त।
जिल्ला प्रशासन अन्तर्गत रहेको जुन अनुगमन हाम्रो समितिहरू छ, प्रमुख जिल्ला अधिकारीज्यू लगायतको हाम्रो सम्पूर्ण टिम परिचालित भएर अनुगमन सम्बन्धित गर्नेछौँ र यसलाई कार्यान्वयन गर्नको लागि सम्पूर्ण आम नागरिकमा पनि हामी विनम्र अनुरोध र आह्वान पनि गर्न चाहन्छु।
अर्को फोन आयो। हेलो, नमस्ते। हजुर,
किनभने अहिले जुन हिसाबको सङ्क्रमण दर बढिरहेको छ यसमा सम्पूर्ण नागरिक समाजका सम्पूर्ण व्यक्तिहरू होइन, सबै ठाउँका व्यक्तिहरूले आफू सजग हुन जरुरी देखिन्छ। किनभने हाम्रो एउटा लापरवाहीले गर्दा हामी अरूलाई पनि हामीले जोखिममा पारेको अवस्था हामी सहज यसमा चाहिँ अनुमान गर्न सक्छौँ।
ए कफी ल्याउनु त आयो।
त्यही भएर अहिले पनि जस्तो अहिले प्रत्येक दिन महानगरीय परिसर मातहतमा के अरे वृत्त र प्रभागहरूले सम्पूर्ण जनशक्ति परिचालन गरेर हामीले चाहिँ माइकिङ भनौँ न, अहिले भर्खर यो आज मात्र हामीले केही नभने 100 भन्दा धेरै ठाउँमा माइकिङहरू गरेका छौँ। यसै गरी चाहिँ होल्डिङ सेन्टरहरू तयार गरेर मास्क नलागिसकेपछि उहाँहरूलाई मास्क लाउनको लागि अनुरोध गरेर काउन्सिलिङ गरेको अवस्था छ र व्यापक रूपमा प्रहरी प्रोएक्टिभली यसलाई चाहिँ यसबाट हामी सजग हुनुपर्छ र हामीले सुरक्षाका उपायहरू अवलम्बन गरेर कसरी यसलाई चाहिँ हामी चाहिँ आफू सुरक्षित हुने र अरूलाई सुरक्षित हुने भन्ने सन्दर्भमा हामी सबै सजग गराउनका लागि प्रहरी सम्पूर्ण जनशक्ति परिचालन भएको छ र अहिले जुन जिल्ला प्रशासन कार्यालयबाट जुन निर्णयहरू भएका छन् त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सम्पूर्ण प्रहरी जनशक्ति परिचालन भएर र यी निर्णयलाई अक्षरशः हामी चाहिँ व्यवहारमा कार्यान्वयन गर्नेछौँ र यसका लागि यहाँहरूको पनि सहयोग र साथको सपोर्टको हामी चाहिँ एउटा चाहिँ आशा राखेका छौँ र त्यो अनुसारको चाहिँ त्यस्ता केही कुराहरू यहाँहरूलाई कुनै ठाउँहरूमा कसैले यस्ता यो निर्णयलाई उल्लङ्घन गर्ने अथवा कोभिडको जुन सङ्क्रमण बढिरहेको छ त्यो सन्दर्भमा केही तपाईँहरूलाई त्यस्ता लागेका कुराहरू छन् भने जस्तो नेपाल प्रहरी कन्ट्रोल छ, हाम्रो कन्ट्रोल रुममा 100मा फोन गर्न सक्नुहुन्छ, जस्तो जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीज्यूको नम्बरमा फोन गर्न सक्नुहुन्छ र मेरो व्यक्तिगत नम्बर 9851205555 फोन गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो भएर हामी इमिडिएटली त्यस्ता ठाउँमा कुनै त्यसै उल्लङ्घनका कुराहरू, कुनै घटनाका कुराहरू र अथवा यो हामीले गरेको निर्णयको कार्यान्वयन गर्ने क्रममा कसैले चाहिँ त्यस्ता समस्याहरू छन् भने त्यो पनि तपाईँहरूले तुरन्त जानकारी गराउनु हुनु छ भन्ने विश्वासका साथ अनुरोध पनि गर्न चाहन्छु।
आज हामीले अब यो कोरोनाको सङ्क्रमण दर उच्च रूपमा बढेको कारणले अब यसलाई चाहिँ अझै प्रभावकारी रूपले रोकथाम गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने भएको हुँदा काठमाडौँ, ललितपुर, भक्तपुरका
के कति जनशक्ति अब परिसरभरि परिचालन हुन्छ यो कोभिड नियन्त्रणका लागि
यस्तो छ, अब परिसर मातहतमा लगभग 4000 के अरे जनशक्ति भएको छ र यसमा अपुग जनशक्तिहरू हामी के अरे मचुर कार्यालयबाट होइन थप मद्दत जनशक्तिको माग पनि गर्नेछौँ र यसमा हामीले विशेष सुरक्षा योजना बनाएर पूर्ण रूपमा यो निर्णयलाई कार्यान्वयन गरेर हामी परिचालित हुनेछौँ।
केही प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठक बसेर विभिन्न हामीलाई प्राप्त कानुनले दिएको अधिकार प्रयोग गरी विभिन्न आदेशहरू जारी गरेका छौँ। सङ्क्रामक रोग ऐन 2020 र स्थानीय शासन ऐन 2028 अनुसार चाहिँ अब यो 78 साल वैशाख 16 गते बिहान 6 बजेदेखि।